नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई how to stop Facebook notification in Gmail अर्थात् तपाईको जिमेल अकाउन्टलाई फेसबुकको नोटिफिकेसनबाट छुटकारा दिने कुरा प्र्याक्टिकली सिकाउनेछु। साथीहरू, यसको लागि सबैभन्दा पहिला आफ्नो मोबाइल तथा ल्यापटपमा फेसबुक ओपन गर्नुहोस्। फेसबुक ओपन गरिसकेपछि एन्ड्रोइड युजर हुनुहुन्छ भने मोबाइलको राइट साइडको टपमा तीनवटा डट देख्न सक्नुहुनेछ र त्यो डटमा क्लिक गर्नुपर्ने हुन्छ। आइओएस ल्यापटप युजर हुनुहुन्छ भने राइट साइडमा तपाईले अकाउन्ट भन्ने अप्सन भेट्नुहुनेछ, जहाँ तपाईको प्रोफाइल पिक्चर देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। त्यसपछि सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा पनि क्लिक गरिसकेपछि जब नोटिफिकेसन भन्ने अप्सन भेट्नुहुन्छ त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि स्क्रोल गर्दै तलसम्म जानुहोस्, जहाँ तपाईले इमेल भन्ने अप्सन भेटाउन सक्नुहुनेछ। यसरी इमेल भन्ने अप्सन क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ इमेल फ्रिक्वेन्सी को तलपट्टि तीनवटा अप्सन देख्न सक्नुहुन्छ, all, suggested and required notification. यो तीनटा मध्येमा तपाईले रिक्वायर्ड नोटिफिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। तत्कालको लागि मेरो फेसबुकमा अलमा क्लिक भएको देख्न सक्नुहुन्छ। यसमा टिक लाग्दाखेरि फेसबुकबाट आउने जति पनि नोटिफिकेसनहरू डाइरेक्ट मैले आफ्नो जिमेलमा रिसिभ गर्नेछु र मेरो जिमेलको स्टोरेजहरू चाँडै नै फुल हुनेछ। यसको लागि मैले रिक्वायर्ड नोटिफिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। रिक्वायर्ड नोटिफिकेसनमा क्लिक गरिसकेपछि भने हामीले हाम्रो सेक्युरिटी सम्बन्धी इम्पोर्टेन्ट नोटिफिकेसनहरू मात्रै रिसिभ गर्नेछौँ, जस्तो कि account security, privacy and page management सम्बन्धी नोटिफिकेसन मात्रै हामीले प्राप्त गर्नेछौँ। यसरी आफ्नो फेसबुकको नोटिफिकेसनलाई म्यानेज गर्नुभएको खण्डमा तपाईले फेसबुक रिलेटेड कुनै पनि नोटिफिकेसनहरू जिमेलमा रिसिभ गर्नुहुने छैन। यदि तपाईलाई यो भिडियो मन परेको छ भने लाइक र सेयर गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।